अरू बेला सधैँ चाहिँ हामी एक दुईवटा अर्डर आउँदाखेरि बनाउँथ्यौँ लेडी ब्लू ड्रिङ्क्स चाहिँ, तर आज चाहिँ हामीले बनायौँ 60वटा।
Okay.
All right guys, hello नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। म हो तपाईँहरूको आफ्नै काले बा। अनि तपाईँहरूलाई अब मौसमको बारेमा त के नै भन्नु रहेन र गाइज, अब पानी पर्न थालेपछि परेको परे गरिदिने, घाम लाग्न थालेपछि मर्ने गरी लाग्दिने, यस्तै छ हौ यहाँको वातावरण, यहाँको अवस्था चाहिँ अहिले हाल है त। साह्रै विरक्त लाग्दैछ हौ गाइज, म त घर चल्दिउँ कि क्या हो, मलाई त ओभर लो तल्सी लाग्न थालिसक्यो क्या। एउटा मनले त त्यस्तै भन्छ, तर के गर्नु गाइज, बाध्यता छ, गर्नै पर्छ। नेपाल गएर नि त केही न केही गर्नुपर्ने हुन्छ, लास्टमा यहीँ ठिक छ जस्तो लागेर चाहिँ आफ्नो मनलाई चित्त बुझाउने गर्छु म। अन्त त्यतिकैमा अनि रेस्टुरेन्ट आएर चाहिँ हल्का फुल्का क्लिनिङ गरेर अनि हल्का फुल्का अब यो फिलिङ्सहरू रेडी पारेर अन्त त्यसपछि फेरि मैले यो आइसको मेसिन सफा नगरेको चाहिँ धेरै भइरहेको थियो क्या, यानि कि आइस मेकर क्या यो मेसिन। अनि त्यही भएर म चाहिँ सफा गर्न थालेँ। ल गाइज, हामीले जे जस्तो भए पनि काम गर्न थालिसकेपछि चाहिँ मान्छेको स्वास्थ्यको ख्याल राख्नुपर्छ, आफूले पनि खाइन्छ, त्यही भएर चाहिँ निट एन्ड क्लिन चाहिँ हुनुपर्छ है रेस्टुरेन्टमा। फेरि आज चाहिँ कारणवश हाम्रो रेस्टुरेन्टमा चाहिँ अब हुन्छ नि लेडी ब्लू मोहितो चाहिँ बनाउनु पर्ने रहेछ कि, त्यो पनि 60 पिस क्या। अरू बेला अब हामीले चाहिँ बनाएर दिने गर्छौँ एक दुईवटा, 60वटा भनेपछि त बनाउँदै जाँदाखेरि त लास्टै गाह्रो झ्याउ लाग्दो पो हुँदो रहेछ क्या। यो स्प्राइटले गर्दाखेरि चाहिँ यो हावा जम्छ नि त, त्यही भएर पडाङ पडाङ पड्किँदै थियो क्या, बनाउँदै पड्काउँदै बनाउँदै पड्काउँदै चाहिँ यस्तै भएको थियो क्या। आज चाहिँ खत्तम भएको थियो लास्ट। त्यही माथि आइसको मेसिन आजै सफा गर्नुपर्ने, लास्टमा आइस क्युब नपुगेर अर्को रेस्टुरेन्ट गएर साथीलाई मागेर लिएँ। अनि कामै त गाइस यस्तै छ, हल्का फुल्का काम गरियो। त्यसपछि साँझ परिगयो अनि 7:30तिर चाहिँ सप्लाई पनि आइपुग्यो नि त। म्यामहरूले चाहिँ अनि नुडल्स बनाउनु भएको रहेछ र अनि मलाई पनि दिनुभयो र म चाहिँ खाना बसेँ है त। अब यस्तै हो गाइस, अलिकति खाना ढिलो गरिदिएको, लास्टमा त जमेर त नुडल्स त यो माथि पो आउँछ भ्याएको त जस्तो, त्यही पनि अब खाइदिएँ मैले चाहिँ कमाउ। अन्त त्यही हो गाइस, अब कस्टमरहरू हल्का फुल्का आउँदा आउँदै चाहिँ लास्टमा चाहिँ अलिक ठुलै अर्डर पनि आइदियो। अनि त्यसपछि दिएर चाहिँ अनि सबैजनालाई पठाएपछि चाहिँ अब चाहिँ सरसफाइ गर्नुपर्ने म्यामहरूले चाहिँ स्टार्ट गरिसक्नु भएको थियो सरसफाइ गर्नको लागि।
अन्त
अनि म चाहिँ खिच्नको लागि गएँ किचन। आज चाहिँ रहेछ चिकन फ्राई राइस है त, यानि कि मिक्स फ्राई राइस। जे जस्तो भए पनि भोक लागेको बेला गमगुममा खाएर चाहिँ त्यसपछि लागि म चाहिँ बाहिर सरसफाइतिर। म हरेक पल हरेक टाइममा चाहिँ मुस्कुराएर मान्छेसँग बोलिरहने हाँसिलो मुहार भएको मान्छे लास्टमा कहिले नरिसाउने।
म
यो रेस्टुरेन्टमा काम गर्न थालिसकेपछि मलाई रिस उठ्न थालेको छ गाइस। अब टाइम हुँदाखेरि चाहिँ आएर खाइदिँदैन हो, लास्टमा क्लोजिङ टाइममा चाहिँ मस्तसँगले आएर बसिदिन्छ नि, रिस उठ्दैन त गाइस। मलाई पनि अचेल त मत रिस उठ्न थाल्यो।
अनि
सधैँ 12 बजी क्लोज गर्नुपर्ने, 12:30 भइगयो। त्यत्तिकैमा चाहिँ नि रिसकै तालमा भिडियो साडियो बनाएन, त्यत्तिकै रुम पनि आइपुगेर आजको लागि मिनी भ्लग चाहिँ यति नै। सबैजनालाई बाई बाई।